पार गराइदेऊ, पार गराइदेऊ, मलाई पार गराइदेऊ।
पार हुनुभएको थिएन अहिले, पार हुनुभएको थिएन। केही खान मन लाग्छ?
छैन रे।
फर्सीको मुन्टा घिउमा पकाएको अनि जिरा र खुर्सानी पड्काएको नखाने अजी?
खाने रे।
त्यो खाम है। अनि के रोटीसँग खाम कि भातसँग खाम? ल भात, ल ल त्यहाँ अब लोकल चामलको भात अनि च्याट्ट पारेर फर्सीको मुन्टा घिउमा पकाएको है, हैन, जिरा र खुर्सानी पड्काएको अनि मोही ल्याइदिएछु ल अझै खाउँछ ल। आयो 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 आयो, थुक आयो, थुक त आयो। अब खानेकुरा पनि आउँछ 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 अझै ल आउँछ। आयो आयो, ल खानुस् खानु, ल ल खानुस्, ल खानुस् अझै, ओ मिठो गरेर खानुस् है। ओ ल दुध हालेको चिया।
आज त बेसरी खान पाउनु भयो।
दर्शक महानुभावहरू, तपाईहरुसँग आज हामीले केही भिडियो लिएर प्रस्तुत भएका छौँ। हरेक मानिसको तेस्रो नेत्र हुँदो रहेछ, तर आजसम्मको विज्ञान तथा चिकित्सा शास्त्रले यस विषयमा बुझ्न नसकेको, चिन्न नसकेको अवस्था रहेछ। मानिसहरूमा अन्जानमा खुलेको तेस्रो नेत्र अस्वस्थ अवस्थामा रहेको हुँदो रहेछ र त्यसरी अस्वस्थ अवस्थामा तेस्रो नेत्र खुलेको बेलामा मानिसहरूमा विभिन्न भय र त्रासका अनुभवहरू आएका हुँदो रहेछन् तथा झस्कने, डराउने, बरबराउने, काम्ने, नराम्रो नराम्रो सपनाहरू देख्ने जस्ता अनुभवहरू गरेका हुँदो रहेछन् तथा मानसिक रोगका बिरामीहरूका लक्षणहरू जस्ता अनुभवहरू पनि गरेका हुँदो रहेछन्। त्यस्ता बिरामीहरूले उपचारको लागि भनेर विभिन्न विधिहरू अपनाएका हुँदो रहेछन्। घर गाउँमा प्रचलित विधिहरू जस्तै झारफुक, लामा झाँक्री, जन्तर मन्तर, पूजाआजा जस्ता विधिहरू अपनाएका हुँदो रहेछन् र पनि पूर्ण रूपमा उपचार नभएको अनुभव गरिरहेका हुँदो रहेछन्। र कोही कोही बिरामीहरू अस्पतालका डाक्टरहरूका परामर्श तथा उपचारका लागि गएका थिए र अस्पतालका डाक्टरका परामर्श तथा उपचारबाट पनि पूर्ण रूपमा उपचार नभएको अनुभवहरू गरिरहेका रहेछन्। त्यस्ता बिरामीहरूको बारेमा हामीले थप अनुसन्धान तथा अध्ययनहरू गरेका थियौँ र हामीले केही विधिहरू पत्ता लगाएर निचोड निकालेका छौँ। हामी कहाँ त्यस्ता बिरामीहरूको उपचार भएको छ र त्यस्ता बिरामीहरूको उपचारको क्रममा त्यस्ता बिरामीहरूका के कस्ता लक्षणहरू थिए, त्यो लक्षणका कारणहरू के कस्ता थिए र समाधानहरू कसरी भए भन्ने विषयमा उपचारको क्रममा खिचिएको प्रत्यक्ष भिडियोहरू लिएर तपाईँहरू सामु आज प्रस्तुत भएका छौँ। यस्तै यस्तै भिडियो हेर्नलाई हामीलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् वा सेयर गर्नुहोस्।
नमस्ते डाक्टर साहब, नमस्ते म्याम, नमस्ते।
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 अनि त्यसो भए आज पनि सुरु गरौँ हिजोकै कुराको मूल्याङ्कनबाट। हिजोकै कुराको मूल्याङ्कनहरू गरौँ र त्यो मूल्याङ्कन चर्चा समरी तपाईँहरूबाटै सुनौँ।
हिजो त एकदमै अब बोल्नुभयो, हामीलाई बडो खुसी लाग्यो हैन। बोल्नुभयो, उहाँको समस्याहरू भन्नुभयो, अनि तपाईँले उहाँको आवरण परिवर्तन गरिदिनु भयो। अब उहाँले ब्रह्म ज्ञान र को बारेमा जस जानकारी लिनुभयो, शिवजीको जय भन्न सुरु गर्नुभयो र उहाँलाई इच्छा चाहिँ अब ब्रह्ममा जाने जस्तै लाग्यो। अब मलाई त कस्तो लागिरहेको छ भने डाक्टर साहब, यस्तो परा पूर्व कालदेखि आइरहेको अझै चाहिँ यति बिमारी र अस्वस्थ हुँदो रहेछ, अनि उहाँले यस्तो अवस्थामा पनि हामीलाई सरसहयोग गरिरहनु भएको रहेछ होइन। बडो मनमा नि दुःख पनि लाग्यो। अनि मलाई चाहिँ पिर के हो भने डाक्टर साहब, अब मलाई त्यो थर्ड आईको खोल्नै सकेन। भगवान्सँग हिजोदेखि प्रार्थना गरेका रहेछ, किन भगवान मलाई देखाइदियो भनिरहेको छु।
दुईटा कुरा आयो। एउटा चाहिँ थाने अजी देख्न पाइयो, थाने अजीको अलिकति के समाधानका बाटोहरू खुले, त्यो एउटा विशाल खुसीको कुरो थियो। के अन्जनाको पनि खुल्यो, त्यो पनि खुसीकै कुरो थियो।
खुसी, एकदम खुसीको कुरो,
तर मनोजको कुरो खुलेन भने दुःखको कुरो छ।
दुःखको कुरो कि मनोजको खुल्दै खुलेन।
मनोज भाइले किन बोल्नु भएन?
म
मनोज मार्फत
चाहिँ बिमारी मान्छे होइन, बिमारी छु, बिमारी यो जुन पनि डर त्रासहरू छ, यो बिमार रहेछ, यो बिमार रहेछु, अब यसलाई चाहिँ मतलब शक्ति दिनु पर्यो शिवजीले भनेर हिजोदेखि मैले भनिरहेको।
ठिकै छ भने मेरो काम हो तपाईँहरूलाई चाहिँ त्यसको लागि मेरो काम चाहिँ परामर्श हो के। त्यो भएर चाहिँ त्यसो भएर अब यहाँ आज कुरा आयो, म चाहिँ क्लास लिन खोज्ने भएर त्रास मैमा रहेछन् भने भएर त्रास पनि ममा नै छन् भने ऊ त आफै अन्जना गएर खुल्ने, किन त्यस्तो भयो भन्दाखेरि यो कुरा तपाईँले अरूको क्लासमा नि अब अलिकति सुन्नु पाउनु भएन होला, तर म सधैँ भनिराखेको कुरा हो।
हजुर
के अरे त्यसैले त खुलिरहेको हुँदो रहेछ भने मान्छेले पुण्य गरेकाहरूले गुहार पाउँछन् भनेर पनि किताबमा लेखेछ। पुण्य गरेको लेखेर त्यो भएर चाहिँ पुण्य गरेका र पुण्य र पापको चाहिँ जोखाइमा पाप बढी भयो भने पनि पुण्यले नजित्ने होला।
हजुर,
त्यो भएर मैले भन्दा अन्जनाले पुण्य गरेकै हो त भन्दाखेरि अब जे गरेको भए पनि अन्जनाले गरेको पनि मनोजले गरेको हो, मनोजले गरेको पनि अन्जनाले गरेको हो। त्यसमा खासै कसैले पाप कसैले धर्मै गरेको त होइन होला। तर पनि अन्जनाले धर्मशास्त्रको कुरा गर्दैन रहेछ, तर ऊ गरेको थिएन कि उसले जानेको कसैले सहयोग गरिदिएको थियो। मैले किताबमा लेखेको थिएँ।
मेरो काम त पैसा दिने मात्रै हो डाक्टर साहब,
हजुर।
पैसा दिने, तिमीहरू भोका छौ भने टन्न खाओ भन्ने, अनि पढ्न नसकेका मान्छे छन् भने पढाइदिने, यस्तो हो मेरो काम चाहिँ।
माया अनि हो
अब कपी कलम किन्ने पैसा छैन भने ल म यति दिन्छु, त्यसलाई कपी कलम किनिदिनु, एक वर्षलाई पुग्ने, मेरो काम त्यही मात्रै, अरू केही होइन।
धर्म कर्म उसकोमा मनमा
तर हुँदैन। धर्म कर्म पनि मैले के भनेको छु भने आफ्नो नाम नराखिकन, उसले नमागेकै बेलामा, उसले त्यति आशा नराखेकै बेलामा नै हामीले अरूले चाहिएको बेलामा हामीले आफ्नो बाँडेर खर्च गरेको छौँ भने त्यसलाई पुण्य भनिन्छ भन्ने किताबमा लेखेको पनि छु। भने सायद त्यो अन्जनाले गर्नुभयो होला, हुन त मनोजले पनि गर्नुभयो होला, तर चाहिँ देवी देवताको बढी चर्चा गरेका छन् भने ती गर्छन् भनेको छु नि फेरि मैले। हो, त्यो भएर पुण्य दुइटैले गरेको भए पनि देवी देवताको चर्चा अन्जनाले कम गरेको भएर देवी देवताले छेक्ने काम चाहिँ अन्जनामा भएन कि।
त्यो चाहिँ पक्का हो।
अज्ञानी देवी देवता हो नि त, धन हो क्या, थाने अजी पनि अज्ञानी देवी देवता हुनुहुँदो रहेछ। तर पनि उसले चाहिँ अब थाने अजीको मात्रै गर्यो, आफ्नो एउटा भक्तिले गर्यो, तर सबै ठाउँमा मेडिटेसन गर्दै हिँड्ने, जम्मै आश्रम धाउँदै हिँड्ने, त्यस्तो किसिमको चाहिँ उसले नगरेको भएर त्यहाँका देवी देवताहरूले छेक्ने चान्स चाहिँ कम भयो। मनोजलाई चाहिँ छेक्छन् के, जति देवी देवता कहाँ गए, जति पूजा गरे, जति आश्रम गए, जति गुरु माने, तिनीहरू गुरुले चाहिँ छेक्छन्। त्यसो भएर छेक्यो कि त मनोजलाई भन्ने कुरा चाहिँ भयो। ठिकै छ। त्यसो भएर चाहिँ अब हिजोको कुरामा थाने अजीलाई देख्न पाइयो, थाने अजीको दुखाइ कम भयो, थाने अजीले अलिअलि बरौँकै उज्यालो गर्नुभयो, थाने अजी बोल्नुभयो होइन, उसको लागि त्यो पुण्य। अन्जनाले पनि आँखा खोल्यो, अनुभवै गर्यो, ब्रह्मको सर्ट अनुभव भए पनि सर्ट एन्ड स्विट अनुभव चाहिँ
मैले त दर्शन राति पनि देखेँ,
हो त नि।
एकदम यस्तो गरेर ब्रह्माजी की जय ब्रह्माजी की जय भनिरहेको रहेछु। अनि तर हिजो दिनको चाहिँ ठुलो देखेँ होइन, तर हिजो राति चाहिँ चन्द्रमा कि पूर्णिमाको दिनको हुन्छ नि त्यत्रै, तर उज्यालो चाहिँ त्यही हो।
भने स्विट चाहिँ अनुभव अन्जनाले गर्नुभयो, तर मैले गर्न पाइनँ। त्यो मैले गर्न पाइनँ भनेर दुखाएको चाहिँ होइन, तर यस्तो कुरो मैले पनि गर्न पाएँ भने भन्न खोजेको। यसमा चाहिँ अन्जनाले गर्यो भनेर अन्जनालाई चाहिँ ईर्ष्या गर्न खोजेको होइन, मैले बुझेछु होइन, त्यो अन्जनालाई ईर्ष्या गर्न खोजेको होइन,
होइन, एकदम खुसी। हिजो त हाम्रो त यहाँ त डाक्टर सेलिब्रेसन जस्तै भएको थियो, कान्ता सफल दिपक दाई हामी पाँचजना त एकदम खुसी भइरहनु भएको थियो क्या।
सबले फोन गरेर अन्जनालाई बधाई दिँदै थिएँ।
हजुर नि होइन। त्यो भएर चाहिँ त्यहाँ ईर्ष्या गर्न खोजेको होइन कि, तर चाहिँ हरेक खुसीको कुरो मैले पनि पाए हुन्थ्यो भनेर भन्नु त स्वाभाविक हो नि त। त्यो भएर त्यस्तो किसिमकोमा हामी आयौँ भने मेरो काम डोहोऱ्याउने हो रहेछ। मैले यस्तो कुराहरू चाहिँ लेखेको रहेछु किताबमा, मैले यस्तो कुराहरू जानेको रहेछु र मैले डोहोऱ्याउने हो। डोहोऱ्याउने क्रममा मनोज आए, के अरे अन्जनालाई पनि मैले सिकाएको थिएँ, अन्जनालाई सिकाएको बेला मनोजलाई पनि सिकाएको थिएँ र सकेसम्म यो कुरा त्यो घरमा पुगोस् भनेर चाहिरहेको थिएँ। र तपाईँहरूले अब अन्जना बस्नेतबाट पाउनुभयो र मैले हिजै मात्रै पनि ब्याकग्राउन्ड चाहिँ दिएकै थिएँ, मैले जुनबाट पनि हुनसक्छ है त भनेकै थिएँ, जुनबाट पनि हुनसक्छ मैले भनेकै थिएँ। र मैले अरू अरू बिरामीहरूको पनि इक्जाम्पल दिएको थिएँ। आमा आए छोरीले देख्छन्, छोरी बिरामी भए आमाले देख्छन्, कतापट्टि एउटा थाहा छैन होइन, अब त्यहाँदेखि देख्ने सम्भावना हुन्छ भनेर भनेकोमा चाहिँ अन्जनाजीले देख्नुभयो भने अब अन्जनाजीको लागि पनि एउटा उद्देश्य, जीवनको उद्देश्य थाहा भयो। ओहो, त्यसो भए त मैले पनि यसलाई गहिराइमा बुझ्न आवश्यक छ, मैले पनि यसलाई गहिराइमा बुझ्न आवश्यक छ, मैले यसलाई अझै राम्रोसित देख्न पाए राम्रो, यो के देखेको रहेछु भन्ने कुराहरू अलिक बुझ्ने हो भने हाम्रो ब्रह्मज्ञानको किताबमा, ब्रह्मज्ञानको भिडियोहरूमा, ब्रह्मज्ञानको ग्रुपहरूमा यस्तै खालको कुराहरू गरिराखेका दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ छन्। त्यही भएर पनि यस्तो गरिरहेछन्, त्यही भएर पनि तिनीहरू पछि लगाइरहेका रहेछन्, यति मिठो कुरो पो रहेछ भन्ने खालको कुराहरू चाहिँ गर्न पाइयो। र त्यो मिठोको अर्थ के थियो त भनेदेखि भ्रममा भइरहेकाहरूको लागि, भ्रममा भइरहेका देवी देवताहरूको पनि उद्धार भयो कि। र मैले उपचार गर्न कसरी बसेको भने त्यो देवी देवता जसले दुःख दिएको छ, जुन देवी देवताहरूले दुःख दिइरहेको छ, त्यो देवी देवताहरूलाई ब्रह्मको अनुभव गराइदियो भने, ती देवी देवता ब्रह्मको अनुभव गराइदियो भने तिनीहरूको डाहा कम हुन्छ र बिरामीको डाहा, त्यसपछि बिरामीको डाहा कम हुन्छ भन्ने नै सिस्टममा मैले यो कुरा सिकाइरहेको चाहिँ छु। त्यो भएपछि थानेजीले अब दुःखै दिन आउनुभएको त होइन रहेछ, तर उसले दुःख भएपछि मलाई दुःख भन्न त पाइयो नि त नाति कहाँ। त्यो भएर मैले क्लासमा भनेको छु, पितृहरू हामी कहाँ आएको दुःख दिन आएका होइनन्, उनीहरूले आफ्नो दुःख हामीसँग बाँड्न आएका हुन्, दुःखको कुरो गुनासो गर्न आएका हुन्। क्यामेरा अलिकति अन्जनातिर बढी फर्काउनु। के गरौँ, के गरौँ अजी? बोल्नु पर्यो अजी, आज त एकदम खर्र बोल्नु पर्यो लौ।
के गर्छौ तिमी मलाई, के गर्छौ?
नमस्ते नमस्ते।
के गरिदिनु, के के गरिदिन सक्छु है भन त।
के रे?
के के गरिदिन सक्छु भन त।
ए के गरिदिनु पर्यो भनौँ न अजी, ल के गरिदिनु पर्यो?
मलाई पार गराइदेऊ, पार गराइदेऊ, मलाई पार गराइदेऊ।
कहाँ पार गरिदिउँ अझै? कहाँ जाने मन छ र?
कहाँ जाने हो मलाई थाहा छैन।
पार हुनुभएको थिएन अझै? पार हुनुभएको थिएन? पार हुनुभएको थिएन है।
छैन।
ल त्यसो भए कसरी पार लगाइदिउँ त नि? अब कसबाट पार, मनोजबाट पार लगाइदिउँ कि अन्जनाबाट पार लगाइदिउँ कि अझै?
को राम्रो हुन्छ, को जाउँ?
रोजम त अझै कसरी सजिलो हुन्छ होला मलाई पनि थाहा भएन, कसरी छिटो हुन्छ होला?
कोही ब्रह्मज्ञानीबाट जाने हो कि
अन्जनाबाट जाउँ जस्तो लाग्यो, अन्जनाबाट जाउँ जस्तो लाग्यो त।
अन्जनाबाट जाउँ जस्तो
अन्जनाबाट जाने? अब अन्जनाले अब आँखा खोलेको छैन अझै, अन्जनाले पढ्यो भने अनि म लैदिउँला नि त, सिकाइदिउँला नि त है। अन्जना आज चाहिँ सक्दैन, अन्जनाले पढ्नु पर्यो है। अनि अन्जनाले पढ्यो भने अनि अन्जनाले जान्यो भने अनि म गरेर लगाइदिन्छु। अहिले त भर्खर भर्खर आँखा खुलेको अन्जनाको है। त्यही भएर तपाईँ अहिले बाहिर बसिराख्नुहोस्, कुरिराख्नुहोस्, अनि अन्जनाले बर्मा पठाउने बेलामा अनि बोलाउँछु है त अझै।
कोही ब्रह्मज्ञानीहरूबाट पनि जाने?
नबोल्नुहोस्।
हजुर सर क्वेसन गर्दैछु।
हो त नि। अन्जनाले कहिले कहिले गरेर पढ्दैछ, अन्जनालाई म पढाउँछु अनि बर्मा जान सक्ने भएपछि अनि बोलाउँछु नि त। अहिले अब कति बसिरहनुहोस् है। ल, केही खान मन लाग्छ?
छैन रे।
फर्सीको मुन्टा घिउमा पकाएको अनि जिरा र खुर्सानी पड्काएको नखाने अझै?
खाने रे।
त्यो खाम है। अनि के रोटीसँग खाम कि भातसँग खाम?
भातसँग खाउँ कि?
भात। ल ल ल अझै मैले चाहिँ अब के अरे त्यहाँ अब लोकल चामलको भात अनि च्याट्ट पारेर फर्सीको मुन्टा घिउमा पकाएको है, होइन, जिरा र खुर्सानी पड्काएको अनि मोही ल्याइदिएछु ल अझै खाउँछ ल। आयो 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 आयो, थुक आयो, थुक त आयो। अब खानेकुरा पनि आउँछ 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 अझै, ल आउँछ, आयो आयो। ल खानुहोस् खानु, ल ल खानुहोस्, ल खानुहोस् अझै। ओ मिठो गरेर खानुहोस् है। ओ ल, दुध हालेको चिया, दुध हालेको चिया पनि ल्याइदिएछ अझ।
आज त बेसरी खान पाउनु भयो।
शान्त भएर बस्नुहोस् है अझै, पछि म बोलाउँछु।
छोरो, म बोलेको मनै पराउनुहुन्न अघिले।
हजुर नि, ट्याउ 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 बोल्ने वकिल साहब।
मैले धेरै त बोलेको थिइनँ आज त।
ठिकै भयो। उहाँले चाहिँ मतिर कुरा गर्नु खोज्नुभएको कि तपाईँले गरेर नभएर मबाट चाहिँ उद्धार हुने भएको भएर अनि मसँग कुरा गर्नु खोज्नुभएको कि।
तपाईँसँग
ल अन्जना, कस्तो अनुभव भएको थियो ल भनौँ त।
सुन्नुभयो, खानुभयो, मेरो जिब्रोमा थुकायो। अनि खानेकुरा हजुरले भनेको आवाज मैले सुनिरहेको थिएँ, मेरो मुख फुल भएको फिल भयो कि।
के कुरो खाए जस्तो पनि भयो।
कस्तो निलेको जस्तो, निलुम निलुम जस्तो भयो थियो मलाई।
के चित्र त केही आएन?
हजुर, चित्र केही पनि आएन, के आएन।
चित्र
अनि क्या भन्ने बित्तिकै हात समाउनु भयो थियो, समाउनु भयो। अनि त्यो यस्तो भित्र छिरे जस्तो भयो थियो, रिल्याक्स भयो थियो। अनि छोडिदिइहाल्नु भयो फेरि।
र तपाईँलाई चाहिँ तपाईँ मन पनि एकदम शान्त भएछ, एकदम खुसी बस्दो भएछ।
कस्तो खुसी हेर्न, जिउ कति हल्का भयो।
नाति नातिनाले विदेशमा गएर आज एउटा डाक्टर साहबसँग क्लिनिकमा आउनुभएको भएर आज यत्रो उद्धार हुने चाहिँ दिन चाहिँ आयो। यो चाहिँ धेरै ठुलो कुरा हो।
तर किन हामीलाई अझै यत्रो दिन भइसक्यो, अझै छोड्नै मन लागेको छैन अझैले।
अजीलाई तपाईँलाई छोड्न मन लाग्छ कि अजीले छोड्न मन लागेन?
अघिले चाहिँ अब हामीले चाहिँ अझै उता बसिदिनु भयो भने हामी अघि बढ्न पाइन्थ्यो कि भन्ने भएको थियो नि त।
हो त नि।
तर उहाँले चाहिँ हामीलाई छोड्नै
होइन, त्यो त
होइन, अब बल्ल त बल्ल छोड्ने त कुरा बल्ल छुटाउन खोज्दैछ, बल्ल हिजो बल्ल बोल।
खोज्नु भएन।
अब न जिउ दुखेको मान्छे कसरी छोड्छ त नि? हो किन भने जिउ दुखिरहेको छ अहिले होइन।
खास छैन अहिले जिउ दुखेको छैन।
त्यो भएर हिजो मैले जिउ दुख्न बन्द गरिदिएँ। लाटोले कसरी नबोलेपछि बोल्नै चाहना थियो, कसरी अनि हिजो बोल्ने बनाइदिएँ। अँध्यारो देखेपछि कसरी छोड्छ त नि? हिजो उज्यालो बनाइदिएँ र आज अझ खाना पनि खुवाइदिएपछि त ऊ शान्त भयो नि त। अनि शान्त भए पो छोड्छ त। अनि तपाईँहरूले जागी जा जा गएर मात्रै जा जा मात्रै भनेर त भएन भने त केही नभए जा पनि भन्थ्यो मलाई, केही नभए जा पनि भन्थ्यो मलाई। फेरि आउनुभयो अझ
फेरि आउनुभयो।
के भन्नुहुन्छ अब यसबाट? ल अझै खुसी भएर भन्नुहुन्छ ल, के गर्ने भनेर भन्नुहुन्छ ल। के अरे?
खुसी लाग्यो अरे, एकदम खुसी लाग्यो।
ए खुसी लाग्यो। ल अब आराम बस्नुहोस्। अब नाति नातिनाहरूले केही दियो भने पनि नखोज्नु, नमाग्नु छ। या पाइँदैन, तिनले दिएको पाइँदैन रहेछ। अझै पाथ्यो, तिनले दिएको केही पाउनुभयो थियो? तिनीहरूले दिएको आजभन्दा अगाडि कुनै नाति नातिनीले दिएको खानेकुरा खानुभएको थियो? खानु मुखमा परेको थियो? हो, मुखमा परेको थिएन।
आजसम्म हामीले पूजा गरेको त केही पाउनु भएको छैन।
केही पाउनु भएको थिएन।
भनेको चाहिँ बाबु नबोल्न बाबु, चुप लाग्न, मलाई डाक्टर साहबको बोली सुन्न मन लाग्यो नि त।
म नाति हो नि त, अझै नाति। ल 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
राजा राजा है ल बस्नु, धेरै आशीर्वाद छ, राम्रो
ल
मलाई डाक्टरको सुन्नु दिएन बाबु।
हजुर, आशीर्वाद
ल ल ल ल
है।
त नबोल है, त आशीर्वाद छ, त नबोल, त नबोल।
ल।
मलाई डाक्टर साहबसँगै बोल्न मन लाग्छ अरे के। ल भन्नुहोस्, जे अहिलेसम्म बोल्न पाउँदा खुसी लाग्यो?
क्या हो कान्छा लघु भाग्य मानिस के राम्रो छ।
अनि
बाबालाई धेरै माया गरेँ, सधैँ यस्तै गरेर यस्तै कुरा हुन्छ। के मान्छे, मलाई डक्टरको कुरा सुन्नु ल।
ल ल,
के भन्नुभयो?
हजुर।
के ए
डाक्टरको कुरा सुन्न मन लाग्यो अरे तपाईँको कुरामा।
ल भन्नुहोस् त, ल के भन्नुहोस् त डाक्टर साहबलाई भन्नुहोस् त अझ।
मलाई त केही छैन, बोली मात्रै सुन्नु मन लागेको छ।
हिजो उज्यालो देख्नुभएको याद छ?
छ नि।
ल शिवजी की जय भन्नु होला, भनिराख्नु होला, ब्रह्म ज्ञान की जय भनिरहनु होला। अनि यहाँ नाति नातिनीहरूले ब्रह्म ज्ञान पढेको बेला सुनिराख्नु होला है।
शिवजी की जय, जय
ल
शिवजी की जय, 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 शिवजी की जय।
शिवजीको जय भन्दै बस्नु होला है। अहिले यहाँबाट जानुहोस् है, यहाँबाट जानुहोस्, शिवजीको जय भनेर बसिराख्नुहोस् है। ल त ल बिदा हुनुहोस् त नि हजुर। ल ल ल नमस्कार, ल है जानुहोस्, ल
जानु र
ल
जानु
जानु पर्यो नि हजुर है। ल बिदा भएर जानुहोस्। ल
नाइ नाइ
जानु मन छैन?
जान्छु।
त्यो उज्यालो सम्झेर बस्नुहोस् है, उज्यालो सम्झेर बस्नुहोस् है।
मलाई उहाँ बोलेको नि हजुरकै मात्रै बोलेको सुन्न मन लाग्दो रहेछ क्या।
म साथै इरिटेटै हुनु हुँदैन।
के आँसु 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 पुस्नुहोस्, आँसु पसिना पुस्नुहोस्।
गर्नुभयो
मलाई नै हाँसो आयो सर, बर्गरै आयो, अचम्म आयो।
हजुर यो सानो कुरो होइन नि।
पहिला आउँदैन थियो डाक्टर मलाई हाँसो, लगभग म हाँसो नआउने मान्छे हुँ होइन, उयो एकदम चोट परेर मात्रै आउने हो, बर्र बर्र रोइस कि क्या पनि भन्नुहुन्छ फेरि।
हो भन्नुभयो त, रोइस नरो बाबु भन्नुभयो।
आशीर्वाद दिनुभयो है, म चाहिँ बाबुआमाको लागि एकदम भक्ति छु, भाग्यमानी छ भन्नुहुन्छ।
कस्तो टायर बनाएको डाक्टर, किन यस्तो कस्तो टायर बनायो?
होइन, अब यो चाहिँ यो आँखा खुलेको भएर है, अझै आएको भएर आँखा खुलेको भएर अरू अरू पनि आउन सक्छन्। अब तपाईँ कहाँ आउनु पाइन्छ भनेर होइन, यसले अझै चाहिँ पार गर्यो, हामीलाई पनि पार गरिदिन्छ कि भनेर अरू आउँछन् भने अब कसो गरौँ त? मैले चाहिँ मनोजजीको लागि भनेर क्लास सुरु गरेको,
अब अन्जनाबाटै
होइन, जताबाट हुन्छ त्यतैबाट गरिदिनु होइन।
त्यतैबाट गर, जताबाट गर्छ पढ्दै गर्नु होला।
उहाँलाई निको होस् पहिला होइन।
मेरो उपचार चाहिँ गरिदिनु पर्छ डाक्टर साहब हजुर, म चाहिँ त्यो उपचार चाहिँ गर्छु।
हो त नि, अब
म मार्फत पनि उहाँलाई निको भयो भने भयो।
हुनसक्छ। यो कम्बाइनै क्लास भयो होइन। दुइटैले जे जति सक्छ त्यति बुझ्दै गर्नु होला होइन, जति सक्छ जति बुझ्दै गर्नु होला भने मैले के कुरा सिकाउनु पर्ने कुराहरू त म सँगै सिकाइराखेको छु, सँगै बुझाइराखेकै छु होइन। भने अन्जनाको पनि आँखा खुलेको रहेछ, ठिकै छ। तर पनि अब अन्जनाको कुरा गर्दा मनोजको कुरा छुट्ने, मनोजको कुरा गर्दा अन्जनाको कुरा छुट्ने सम्भव त अवश्य पनि भयो। मनोजले ध्यान दिए,
होइन, उहाँलाई निको बनाइदिनु डाक्टर साहब, मेरो मबाट हुन्छ कि उहाँकोबाट खुलेन भने उहाँलाई पिछा गर्नेहरू अथवा त्यस्तोलाई मबाट शान्ति भयो भने भइहाल्यो।
ठिकै छ। ल त्यसो भएको भएर चाहिँ अब अन्जनाले पनि कुरो देख्नुभयो, पढ्नुभयो, बुझ्नुभयो होइन।
ब्रह्मज्ञान ले भने अनुसारको कारणबाट यो स्थिति देख्न मौका पाइयो र ब्रह्मज्ञान पढेपछि मात्रै यसको अर्थ योबाट चाहिँ मुक्त पाइन्छ। यो चाहिँ अजीको मात्रै कष्ट नभएर अन्जनाको पनि कष्ट हो भनेर चाहिँ थाहा भयो। अन्जनाको कष्ट भनेर चाहिँ थाहा भयो। ठिकै छ ल, ठिकै छ भने हामी दुइटैलाई शिक्षा।
फेरि आउनुभयो डाक्टर, फेरि आउनुभयो।
हजुर
जिउ एकदम दुख्यो उसको हुन्छ कि फेरि आवरण अझै छ कि एकचोटि डाक्टर आवरण
होइन, आवरण होइन, उसले चाहिँ उहाँले के भन्नु खोजिरहनु भएको छ, उहाँको शिक्षा लिउँ न, उहाँले के भन्नु खोज्नुहुन्छ, हामीले के गरौँ, के भन्नु खोज्नुपर्छ भनेर।
कस्तो अझै पातलमै छु भने जस्तै गर्नुभएको, भुइँमा लानुहुन्छ भन्नु।
के अरे?
पातलमै।
मलाई भुइँमा लानुभयो कि तानेर।
हजुर, हामीले जहाँ भन्यौँ कि अझै पातलमै जानुभयो, अब अन्त जाने ठाउँ छैन के अरे। सम्झेर त उज्यालो सम्झेर त बस्नुहोस् है भने म पातलमा। र अझैहरू पितृहरू हो, त्यो भएर उहाँलाई भूतप्रेतहरूले पनि तान्न सक्छन्। उहाँलाई भूतप्रेतले तान्ने आएको रहेछ, त्यसैले भूतप्रेतहरूले लग्यो होलान् भने अब अझै पातालमा हुनुहुन्छ भने अब कोसिस गर्नु होला। अब अन्जनाले पनि आफ्नो पढ्ने कुरा पढ्नु होला, बुझ्ने कुरा बुझ्नु होला। र यो सबै कुरा निकालिदिने काम चाहिँ शिवजीको हो फेरि है, मैले सिकाइदिने मात्रै हो। त्यो भएर तपाईँहरूले शिवजीले दिनुभएको ज्ञान पढ्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। शिवजी पाइसकेपछि मात्रै कुरा हुन्छ। त्यही भएर चाहिँ शिवजी पाउने प्रयास गर्नुहोस्। शिवजी पाउने भनेको ब्रह्मज्ञानको किताब पढ्ने, त्यसको भाव बुझ्ने, पालना गर्ने, बुझ्ने पालना गर्ने हो। त्यही भएर अब अरू कुरो त बुझिरहनु भएकै छ होइन। मनोजजीमा फेरि आएछ भने मनोजजीसँग कुरा गरौँला। शिवजीलाई पाउनको लागि तेस्रो नेत्र पनि खोल्नुपर्छ, तेस्रो नेत्र पनि खोलौँला। तर अहिले चाहिँ ब्रह्मज्ञानको किताब पढेर, मेरो अगाडि पढेर, त्यहाँ अरू कोही पितृहरू पनि आएका होलान्, तिनले पनि सुन्छन्, अजीले पनि सुन्छन् होइन। त्यो भएर ब्रह्मज्ञानको किताब पढ्नुहोस् त मनोजजी।
विज्ञान खण्ड, मानिस शरीरको रचना, मानिसको अपूर्ण मृत्यु, ब्रह्माको छोटो परिचय, आत्मा र जीवको उत्पत्ति, लिङ्ग शरीरको उत्पत्ति। हरेक चञ्चलताको आफ्नो काल वा समय हुन्छ। त्यो चञ्चलताको आफ्नो समय पुरा भएपछि अन्त्य हुन्छ। त्यही समय अन्त्य हुनलाई काल भनिएको हो। यसरी ब्रह्मामा पैदा भएका ती चञ्चलताका तरङ्गहरू आफ्ना समय पुरा भए र समाप्त वा निष्क्रिय भएपछि ब्रह्माको ती व्यक्त भाग पुनः अव्यक्त भएर ब्रह्मामा मिल्दछ। महत्को
डाक्टर, मलाई मेरो अनुहारै आउँदैन डाक्टर।
को
बुवाको, उसको बुवाको अनुहार आएर डाक्टर अब उहाँ चाहिँ कहाँ हुनुहुँदो रहेछ फेरि हजुरले सोधिदिनु।
पढ्दै
उहाँको बुवा।
पढ्दै पढ्दै गर्नुहोस् न।
त्यसै गरी ब्रह्ममा पैदा भएको महतको आवरण केही समयपछि गिलाएर जान्छ र आत्मा पुनः ब्रह्म मिल्दछ। यो नै महत र जीवको अन्त्य मृत्यु हो। अथवा त्यस महत वा जीवले अन्य जीवहरूसँग सम्पर्क सम्बन्ध राख्न पाए भने त्यस महतको चञ्चलताको समय लामो हुन सक्दछ र आफ्नो आयु लम्ब्याउन सक्दछ। यसरी त्यस महतले अरू जीवहरूसँग हुन्छ।
ल रोक्नु रोक्नु रोक्नु, भयो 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 भयो, एकछिन रोकौँ है त। ल ल ल, को आउनुभयो?
को आउनुभयो अरे डाक्टरले सोध्नुभएको?
ल बोलाउँ त ल, को आउनुभयो?
को आउनुभयो डाक्टरले सोध्दै हुन्छ। बोल्नु पर्यो।
के रे
बुवा अरे।
बुवा आउनुपर्छ? ए बुवा आउनुपर्छ? ए ल त ल, बुवा आएको भए बुवाको परिचय चाहियो, नाम चाहियो, भन्नुहोस् त, घर कहाँ हो?
बोल्न सक्नुहुन्न अरे, बोलाइदिनु अरे डाक्टर।
ए अन्जनाले देखिरहेको छ अरे।
अन्जना देखिरहनु भएको छ अरे, बोल्न
ल किन बोल्नु भएको, के भन्नु छ बा भन्नुहोस् त। तपाईँलाई कति याद गर्थेँ भनेर।
कति याद गर्ने छोरीले बुवालाई। यी कोठामै हुनुहुन्छ अरे हो। कस्तो अवस्था हुनुहुन्छ, दुःख सुख कस्तो छ बोलिदिनु पर्यो, के हुनुहुन्छ भने
बुवाई हो भनेर, बुवाई हो त पक्कै हो भनेर प्रमाण चाहियो भनेर सोध्नु।
प्रमाण चाहियो। बुवाई हो त, यिनी रूप धरेर अरू आएका हुन् कि
प्रमाण आयो, केही घटनाहरू देखाइदिनु भयो? बुवा हो भने के प्रमाण छ भनेर सोध्नु। हेरिरहेछ। ल ल के भन्नुहुन्छ त नि बा, के
जिउ पनि छैन अरे डाक्टर।
भन्न आउनुभयो भनेर सोध्नु।
के भन्न आउनुभयो भनेर सोध्नु। तपाईँ दुःखमा हुनुहुन्छ कि सुखमा हुनुहुन्छ कि अरू केही
अब मनोज नबोलाउँ त, म सोध्छु है, म सोध्छु मनोज। ल ल भनौँ त, के भन्न आउनुभयो बा, के भन्न आउनुभयो? ल बा ल आएर बोलाउँ, ल बासँग बोलाउँ त, ल अन्जनाको बासँग बोलाउँ। ल नाम के पर्यो? नाम के हो तपाईँको?
तपाईँको नाम के अरे? अन्जनाको बुवाको नाम के?
नबोलाउँ नबोलाउँ मनोज, नबोलाउँ त, नबोलाउँ
होइन, कसको भनेर बिस्तारै बोल्यो तपाईँले।
होइन, नबोल्नु नबोल्नु, उसले मेरो कुरोमा सुन्नु आएछ क्या मसँग। ल भनौँ त, ल नाम के पर्यो? नाम के हो भन्नुहोस् त। के रे?
जन्तरे साहु भन्छन् अरे, जन्तरे साहु
ए जन्तरे साहु भन्थे, जन्तरे साहु हो। ए ए अनि अहिले जिउँदै हुनुहुन्छ कि मरिसक्नु भयो?
जिउँदै जस्तो लाग्छ,
हो होइन, मर्दा मरेको भन्छ नि त, जिउँदै जस्तो लाग्छ।
जिउँदै जस्तो लाग्छ।
मर्दा मरेको भन्छ नि त, जिउँदै जस्तो लाग्छ होइन। कहाँ हुनुहुन्थ्यो त नि अहिले? मरिसकेपछि कहाँ कहाँ हुनुहुन्थ्यो? कहाँ?
यतै
यतै छ अरे। यतै भनेको यतै लन्डनतिर, यतै लन्डनतिर।
ल भन्नु त ल, शिवजी देख्नुभयो? शिवजीलाई नमस्कार गर्नुभएको? शिवजीलाई कसलाई नमस्कार गर्नुभएको? शिवजीलाई हो? देखेर गर्नुभयो कि नदेखिकन गर्नुभयो? नदेखिकन गरेको। यहाँ आएर शिवजीको जय भन्नुपर्छ भनेर थाहा पाएर गर्नुभएको? ल ठिकै छ त नि। तर कहाँ कहाँ जानुभयो त नि? अब मरेपछि कहाँ कहाँ जानुभयो भन्नुहोस् त? स्वर्ग कतिचोटि जानुभयो? स्वर्ग जानुभयो? स्वर्ग जानुभयो? स्वर्ग के याद छ?
बुवाको अनुहार यतै यहीँ सिटिङ रुम, मेरै सिटिङ रुममा सुतेँ कि अनुहार मात्रै डल्लै कोठाभरि देख्यो। अनि
ल
ए कोठामा यहीँ हुन्छ ठुलो ठुलो त्यो कोठामा। अनि तर अनुहार त खुसी थियो, त्यस्तो दुखी थिएन, खुसी छ।
अनि नाम त जन्तरे साहु भन्छन् नि हो?
जन्तरे साहु भनेर चिन्छन् के त भन्नु
अनि तैँले अहिले जन्तरे साहु भनेको सुनि, अहिले तैँले जन्तरे साहु भनेको
खै हो कि हो कि खै हो होला।
मैले भने नि त, भएर सरले कसरी भन्नुभयो मेरो बाउलाई जन्तरे साहु भनेर सोधन
आज अन्जनाको इच्छा पुरा भयो त,
हुँदैन।
इच्छा पुरा भयो
पुरा इच्छा अझ पुरा भएको छैन, इच्छा पुरा आउन खोज्दैछ के,
खोज्दैछन्। ल तैँले आफ्नो बुवालाई पार गर।
पार गरिसकेकै छैन, पार गरिसकेकै छैन।
अहिले त गरेको छैन, अहिले गरेको छैन।
होइन, पार गराउनु त सक्दिनँ होला, तर के भएको छ यत्रो अनुहार
नरो, अब त्यसरी रोएर हुँदैन केही पनि।
क्यामेरा अन्जनातिर लगाइदिनु। जस बाला जन्तरे साहु भन्दो रहेछन् भनेर मैले भने नि तपाईँलाई होइन? मैले किताबमा त्यसरी लेखेको छु कि मान्छे बर्बराउँथे, अनि बर्बरायो भने डक्टर कहाँ जान्थे, अनि बर्बरायो भने त्यसलाई सुई लगाइदिन्थे, अनि त्यो सुईले काम गर्थेन, अनि फेरि डक्टर कहाँ आउँथे, फेरि सुईको डोज डबल गरिदिन्थे। तर मैले त्यसो गरिनँ, मैले तिनीहरूको कुरा सुन्न थालेँ, सुन्न थाल्दा तिनीहरूसँग मैले बोल्न थालेँ। भन्दा तिमी को हो भन्दा तिनले पितृको नाम लिएर बोले। त्यसपछि मैले बिरामीको होसमा आइसकेपछि अनि बिरामीले मैले भने जन्तरे साहु चिन्छौ भन्दाखेरि तपाईँले मेरो बाबुको नाम कसरी थाहा पाउनुभयो भनेर सोधे तिनले। त्यसो भएर चाहिँ होइन, मैले ती बर्बराएको थिएनन् कि त्यो खबर थियो भनेर मैले थाहा पाएँ भनेर मैले भनेको छु नि, भनेको थिएँ नि, त्यही कुरा हो। जन्तरे साहु भन्ने कुरा कसरी थाहा पाउनुभयो तपाईँले? तिम्रो बाबुको नाम जन्तरे साहु
मैले भने।
होइन, त्यही त नि। अब जन्तरे साहु भनेर कसरी थाहा पाउनुभयो तपाईँले? मेरो बाबुको नाम हो, तपाईँलाई मलाई चिनेकै छैन। मलाई चिने भने मेरो बाउको नाम त, मरेको बाउको नाम त तपाईँलाई थाहा नहुनुपर्ने भनेर अचम्म भयो। अनि बेसी तिमीले भनेको हो नि भनेर भने। त्यही भएर चाहिँ यो बर्बराएको होइन रहेछ, यो चाहिँ खबर थियो भनेर मैले किताबमा जुन निचोड निकालेको छु त्यसको आज फेरि सब प्रमाण आएको कि।
प्रमाण आयो।
त्यो अरू डक्टर कहाँ भएको भए सुई लगाइदिन्थे, डिप्रेसन भयो तपाईँलाई, के के सोच्नुहुन्छ होला,
साइकल मानसिक
के के सोच्नुहुन्छ होला, अनि त्यो भएर सोचेर हो।
भनेर निद्रा लाग्ने औषधि दिन्थे। मैले भने यो त खबरै हो भने। त्यो भएर आज चाहिँ एकदम हाम्रो लागि एकदम ब्रह्मज्ञानको गहिराई, ब्रह्मज्ञानको एकदम गहिराईमा, यसरी गहिराईमा पुगेपछि बल्ल ब्रह्मज्ञानबाट, ब्रह्मज्ञानको माध्यमबाट हामी चाहिँ संसार छिचल्ने हो, वारपार गर्ने हो। त्यो भएर चाहिँ अब त्यो बाउलाई के गर्नुपर्छ, बाउलाई के गर्ने त भन्दाखेरि चाहिँ तपाईँ मनोजीले अब बा तारे, बा तरेको छैनन्, अझै पनि तर्नु भएको छैन, तर अब तर्ने बाटो चाहिँ रहेछ। अब बाटो यता यसले चाहिँ सिकाउँदो रहेछ
बाटो चाहिँ आयो, बाटो आयो, त्यो भनेको मैले।
होइन, तर्ने बाटो चाहिँ भयो होइन। जसरी तपाईँले अस्ति एक दिन सुरुकै भिडियोमा एकजना बिरामीले बासा कुरा गरेको देखेर मलाई त्यो कुरा, त्यो भिडियो धेरै बेर हेर्न पनि सकिनँ, किन मेरो बा पनि मलाई हेर्न मन लाग्थ्यो, बा पनि सानो बित्नु भएको भएर मलाई बाको भयङ्कर झझल्को छ भन्नुभएको थियो। त्यही कुरा आज तपाईँको सपना होइन, तपाईँको दर्द चाहिँ निस्कँदैछ, दर्द चाहिँ निस्कँदैछ भने ब्रह्मज्ञानले त्यो कुरालाई कोट्याएको भएर निस्कँदो रहेछ। त्यहाँ लिङ्ग शरीरको कुरा जब त्यहाँ चाहिँ आत्माको उत्पत्ति र लिङ्ग शरीरको उत्पत्तिको कुरा गर्ने बेलामा त्यहाँ आएको थियो। त्यो हरेक बिरामीहरूको लिङ्ग शरीर र आत्माको कुरा पढ्ने बेलामा दिमाग कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ। मनोजीलाई पनि कतिपय याद गर्नुभयो होला, त्यो ब्रह्मज्ञान किताब पढ्यो होइन, त्यो आत्मा र लिङ्ग शरीर उत्पत्ति आएपछि दिमाग कहाँ पुग्छ कहाँ पुग्छ, एकैचोटि समाप्त भनेको याद आउँछ, त्यो घुमाइहाल्दो रहेछ कि तिनीहरू आउने गर्दो रहेछन् कि हाम्रो चर्चा गरेको छ भने त्यो आउँछ कि। अब हाम्रो त अब तपाईँसँग पछि अनुमति लिन्छौँ के अरे युट्युबमा नै हाल्ने हो।
हाल्नु डाक्टर हामी,
राम्रो राम्रो कुरा मात्रै हाल्ने होला।
किनभने यो त तपाईँले अजीको कुरा हो, हामी नेवारहरूको अजी भनौँ न, अजीको कुराहरूबाट आयो है।
हो
अब यो
अन्जनाजी, नराम्रो भन्ने कुरा केही छैन, यति मिठो छ, यति महत्त्वपूर्ण छ। यसले हामीले त हाम्रो इतिहास चिर्दैछौँ, बुझ्नुभयो, हामीले इतिहास चिर्दैछौँ, हामीले सम्पूर्ण नेवार जातिलाई एउटा सन्देश दिँदैछौँ।
हो
हो, यो त हो, एकदम हो।
यो अझै त हाम्रो जम्मै नेवार अझै र अजाले मात्रै घेरिएका छन्।
अनि यो नेवारहरूको कल्चर संस्कारबाटै यसमा चाहिँ यो ऊ भयो भने चाहिँ कल्चर संस्कारबाटै यो चाहिँ गरेर आएको
हो, निस्किया छ, निस्किया छ, हो निस्किया छ। र म नेवारकै छोरो भएको भएर, यसलाई मैले यहाँसम्म पुऱ्याउन सहिलो भएको, नेवारकै छोरो भएको भएर।
हजुर हो।
किनभने के अरे मरिसकेकाहरूसँग सबभन्दा साक्षात्कार रूपमा बढी चर्चा गरेको जात चाहिँ नेवार हो रहेछ। किनभने अरूले पनि पूजाआजा त गरेका, त नेवारले चाडपर्वै मनाएका के, नेवार सबै कुरा साक्षात्कार चाहिँ साक्षात रूपमा मान्ने गरेको चाहिँ नेवारहरूले। त्यो भएर पनि मैले यसलाई चाहिँ अझ नजिकबाट चिन्ने मौका पाएको थिएँ, भने अब यो कुरा मात्रै नभएर हाम्रो जीवनमा आइसकेको रहेछ। र अन्जनाले अब फिलिङ गर्नुभयो, अन्जनाले आजै त्यो फिलिङ गर्न नपाउनु भएको भए भोलि पछि डिप्रेसनको औषधि खाने यहाँ पर्नुहुन्थ्यो।
होइन, उसलाई अलिकति पहिले मैले सुरुमै भनेको थिएँ
पछि कुनै दिन कि पछि कुनै दिन त्यसले कहाँ गएर डिस्टर्ब गर्थ्यो, अनि निदाउन सकिनँ, टोलाउँछु भनेपछि डक्टर कहाँ गएपछि डक्टरले ट्याब्लेट दिन्थ्यो भने त्यहाँ त उपाय छैन कि। हामी जस्तै मान्छेहरू हो भने त हाम्रो लागि ठुलो खबर हो र हामीले इतिहास चिर्दैछौँ,
हजुर एकदमै।
इतिहास चिर्दैछौँ र एउटा ठुलो उद्धार पनि गर्दैछौँ भने हामीले चाहिँ सक्दो प्रयास गर्दै गर्छौँ। र मेरो रोल के हो भने चिनाउने हो र सिकाउने हो। चिन्ने पनि तपाईँले हो, सिक्ने पनि तपाईँले हो, गर्ने पनि तपाईँले हो। मैले चाहिँ चिनाइदिने, सिकाइदिने, उपायहरू सिकाइदिने यस्तो कुराहरू हो। ठिकै छ भने हामीलाई अदृश्य चिजहरू रहेछन् भन्ने कुरो कन्फर्म भयो।
देवी देवताहरू पितृहरू रहेछन् भनेर कन्फर्म भयो, तिनीहरूले हाम्रो शरीरमा छुँदो रहेछन् भनेर कन्फर्म भयो, कस्तो लक्षण आउँदो रहेछन् भनेर चाहिँ कन्फर्म भयो। भने शिवजी छन् कि छैन भन्ने कुराको अब डर भयो। भूत प्रेत चाहिँ आउने, शिवजी नआउने भयो भने त बर्बाद भयो।
बर्बाद हो।
आज राति सपनामा त आएर दर्शन दिइसक्नुभयो मलाई।
हो कि होइन? अब
अब साँच्चीकै आउनुभएको कि के हो, तर आउनुभयो एकदम हँसिलो अनुहारमा।
त्यही पनि मैले त्यही भएर भन्न खोजेको, भगवान् आउनु भएन भने बर्बाद भयो। त्यो भएर चाहिँ भगवान् हुनुहुन्छ भन्नेतिरको तिर लाग्नु भयो। हामीले यो समस्याबाट निस्कनलाई चाहिँ भगवान् पाउने हो, भगवान् पाउने हो। त्यो भएर भगवान् पाइसकेपछि यो समस्याबाट निस्किन्छ। भगवान् पाउनलाई भगवान्को बारेमा पढ्नु पनि पर्छ, छेक्न पनि आउलान्, छेक्नेहरूबाट पनि पार हुनुपर्छ। र कसैलाई चाहिँ भगवान् पाउनु सजिलो हुन्छ, कसैलाई गाह्रो हुन्छ। आश्रम धाएका, गुरु मानेका, आश्रममा दीक्षा लिने हो, दीक्षा लिएकाहरूको त अब धेरै गाह्रो हुन्छ। दीक्षाको चाहिँ जन्तर बाँधिएको चाहिँ जन्तर त्यो बन्धनबाट मुक्त हुन गाह्रो हुन्छ। यदि दीक्षा लिएको छैन भने तिनीहरूलाई सजिलो हुन्छ। त्यो भएको भएर अन्जना चाहिँ छिटो निस्कनु भएको। अब के अरे हाम्रो मनोजीको दीक्षै धेरै छ। अब यहाँ नि अलिअलि दीक्षा लिनुभयो, त्यहाँनिर अलिअलि दीक्षा लिनुभयो, होसम गइयो नि त। त्यो दीक्षा चाहिँ किनभने त्यो दीक्षा चाहिँ शिवजीले दिएको दीक्षा नभएर गुरुहरूले दिएको दीक्षा रहेछ। त्यो मरेका गुरुहरूले दिएको दीक्षा रहेछ। मरेका गुरुहरूले चाहिँ मेरो कुरो मान्दै गर भन्न आउँदो रहेछ कि। गाह्रो हुँदैछ अन्जनाजी?
गाह्रो भयो, छोड्दैन।
के अरे मनोजको त कुरै गर्न नपाउने भयो नि त, गाह्रो मान्न पाइँदैन है मनोजी।
अब त
पछि तपाईँको त कुरै हुन नपाउने भयो क्या।
हजुर होइन, ठिकै छ डाक्टर साहब, म मेरो सही सन्चो भयो भने राम्रो। हजुरले अब यो बाटो देखाइदिनु।
तपाईँको सन्चो नभए पनि अन्जना सन्चो भयो भने त ठिकै भयो नि त।
होइन, मेरो पनि त फेरि
होइन, अब दुइटैको भएन भने एउटा ट्याब्लेट दुईजनालाई खुवाउनु त मिल्दैन,
को आयो आज फेरि?
एउटा ट्याब्लेट दुईजनालाई खुवाउनु त मिल्दैन, एउटा इन्जेक्सन त। त्यो भएर चाहिँ अब कि त अन्जना लाउनु पऱ्यो, मनोज लाउनु पऱ्यो, के गरौँ भनौँ।
अन्जनाले नै अहिले चाहिँ उसलाई।
हो, त्यो मनोजलाई नपुग्ने भयो है त। मनोजलाई पछि फेरि व्यवस्था गराउनु बनाएर ल्याउनु पर्ला है त। है भनेको मनोजी
हजुर हुन्छ डाक्टर साहब,
ठिकै छ। के गरौँ त नि अब, जसलाई इमर्जेन्सी छ त्यसलाई दिनु पऱ्यो नि त ट्याब्लेट त।
को आयो डाक्टर साहब?
हेरौँ हेरौँ, ठिकै छ। ल त को आउनुभयो? ल बोल्नु पर्यो, ल बोल्नु पर्यो ल। आजकल त अन्जना त एकदम पपुलर भइछन् हामी कहाँ, भनेपछि पितृसँग बोल्न सक्छिन्, के अरे थानेजीसँग पनि बोलिन्। ओहो, यहाँ त आजकल त लाइन लाग्छन् लाइन। को आउनुभयो? हो, मेरो कुरो सही हो, मेरो कुरो सही हो है।
हो क्या?
अन्जनाले देख्न सक्ने भएर पो आउनु पाइयो होइन, न त कहाँ आउनु पाइन्थ्यो र। ल मेरो कुरो बुझिरहेको छ नि होइन, टाउको लगाएर होइन। ल अब आएको बेलामा बोलौँ त बोलौँ, डाक्टर साहब पनि बुझ्नु हुँदो रहेछ है, तपाईँहरूलाई पनि बोल्न मन लागेको होला, बोलौँ त ल। उमेर अनुसार त बुढाबुढी जस्तो लाग्यो हो, बोलौँ बोलौँ ल। के अरे?
घाँटी न्याकेर बसेको छ अरे, बोल्नै मिलेको छैन।
ए कसले यहाँ के छ, कसले? तपाईँ को हो त नि, को तपाईँ को हो? को ल भन त ल, तिमी को हो ल?
ल को तिमीलाई भन त, को भन्नु पर्यो नि, परिचय चाहियो नि।
म को हो?
ओहो, घाँटो सन्चो भयो, घाँटो सन्चो भयो क्या हो?
घाँटी त सन्चो भयो त अहिले।
है र डाक्टर साहबसँग बोलेपछि त घाँटी सन्चो हुँदो रहेछ हो?
जस्तो छ हौ, जस्तो छ।
त्यस्तै हो। अनि खै नमस्कार गरेको त सन्चो गरिदिएको लागि कसो नमस्कार त गर्नुपर्छ।
गर्दिनँ कसैलाई पनि नमस्ते त।
ए हेर त बैगुनी, घाँटी सन्चो गरिदियो भनेर नमस्कार पनि गर्दैनौ?
गर्नु त
गर्दैनौ नमस्कार?
हातै उठ्दैन,
हातै उठ्दैन, झ्याउलाएर कि हात छैन कि झ्याउलाएर?
हात त छ जस्तो त लाग्छ, तर उठ्दै उठ्दैन।
अब कसैलाई नमस्कार गर्ने गरेको भए पो हात पनि उठ्छ। अब सबभन्दा ठुलो आफै भएर बसेको भएर त्यसो भएर घमण्डी भएर हो। आफूलाई सहयोग गर्नेलाई कहिले धन्यवाद दिने गरेको भए पो हुन्छ। ल भन त ल, यसो घाँटी न्याकेको सन्चो गरिदिनु भयो डाक्टर साहब नमस्कार भन त ल।
हात उठ्दैन, उठाइदिनु हो।
को हो नि, को हो तिमी ल, को हो, कहाँ बसेको थियौ ल भनिदेऊ नि त ल। को हौ, कहाँ बसिरहेको थियौ ल भन त ल। छोड्यो,
कस्तो घाँटी निमुटेको थियो, त्यो ट्याक्कै मलाई नै मार्न लागेको जस्तो भएको थियो। जिउ पनि दुखेको थियो, पछि ठिक भयो फेरि।
ढाड देख्यो कम हो।
अँ भयो,
यो भनेको के भने तेस्रो नेत्र खुलेकाहरूलाई, तेस्रो नेत्र खुलेर नबुझेकाहरूलाई सब आउँछ। त्यो गेट खुलेको अवस्था हो कि, गेट खुलेको अवस्था हो
गर्मी नै भयो त्यो।
है। गेट खुल्यो, गेट खुल्दाखेरि चाहिँ होइन कोही मान्छे आउँछ भनेर गेट चाहिँ खोलेको, तर को को आउँछ को को आउँछ भनेर नजानेपछि त गेट त जो पनि छिर्ने भयो नि त। त्यही भएर ब्रह्मको ज्ञान नभइकन यदि मान्छेहरूले देवी देवताको चर्चा गर्ने, जप गर्ने, ध्यान गर्ने गरेका रहेछन् भने तिनीहरूले ठुलो गल्ती गरिरहेका छन् भनेर मैले किताबमा लेखेको छु नि त। ब्रह्मको ज्ञान नभइकन देवी देवता छन्, दुःख दिन्छन्, को सुख दिन्छन् भने केही नबुझिकन है चान्टिङ गर्ने, उहाँ भएन भनेर अझ मेडिटेसनै गर्ने गरेका छन् भने तिनीहरूले ठुलो गल्ती गरिरहेका छन्। किनभने त्यहाँ को आए को आए, किनभने थुप्रै आउन सक्छन्। त्यो भएर मेडिटेसन गर्ने ठाउँमा कोही कोही जाग्ने पनि चलन छ, उफ्रिने चलन छ। उफ्रियो भने के भन्छन् भने उल्टो त्यहाँ चाहिँ अब तेस्रो नेत्र खुलेको र अस्वस्थ तेस्रो नेत्र खुलेर जागेको रहेछ, त्यहाँ गुरुले हो उहाँको त चाहिँ कुण्डलिनी चाहिँ जाग्यो भनेर अझ बधाई दिने चलन छ। तर त्यो चाहिँ होइन, त्यो चाहिँ बधाई दिने होइन कि अब त्यो चाहिँ दुःखको दिनहरू सुरुवात भएको दिन थियो। त्यो त तपाईँलाई मनोजजीलाई यहाँ आएपछि थाहा भयो, त्यो कुरो त्यो बुझ्यो। त्यो भएर चाहिँ आज को स्थितिमा अन्जनाको त्यही हालत छ। तेस्रो नेत्र खुल्यो, तेस्रो नेत्र खुलेपछि हामीले पनि चिन्न हाम्रो अङ्गले काम गर्यो, कता कता कन्फ्युज भएर हामीले अङ्गले समात्यो, त्यो काम गर्यो, उसले पनि हामीलाई समात्न चाहिँ जान्यो कि यसले यस्तो गरेपछि अन्जनाले बुझ्छ भनेको भएर ऊ चाहिँ आउनु थाल्यो कि। आउँदाखेरि चाहिँ थुप्रै आए, आउँदाखेरि आफ्ना पनि आए, अर्का पनि आए। अर्कालाई त हामी बोलाएको त होइन, किन आए त नि भन्ने कुरा हो नि त।
अहिले आएर जो गयो नि यिनीहरू फेरि आउनु बसेका छन् कि अथवा गइसकेका छन्?
कहाँ जाने हो?
गएका छन्
कहीँ ठामै छैन दुबई जाने,
उनीहरू। अहिले जो अहिले बोलेको थियो तिनीहरू हिजो पानी खान आउने के गर्ने यिनीहरू गएका छन्।
कहीँ गएको छैन, कहीँ अलिक उनीहरूको डाहा चाहिँ कम, मसँग बोलेको भएर डाहा चाहिँ कम भयो है, तर कहीँ गएका छैन, ती फर्कन नै सक्छन्। त्यसो भएर मैले किताबमा लेखेको छु, त्यस्तो यदि भयो भने तर्केछ तर्केछ, यदि तर्किएन भने ब्रह्मकै अनुभव गर्न सक्ने भएपछि मात्रै त्यसलाई तर्काउन सकिन्छ भन्ने। को आयो? को आयो? ओ को आयो? अहिले त नमस्कार पो गर्यौ। अहिलेको नि नमस्कार के अर्कै हो यो?
हो जस्तो घाँटीमै आएको थियो।
ऐकै हो, ऐकै हो।
घाँटी मलाई घाँटी यहाँको।
अहिले त नमस्कार बल्ल खायो। अहिले नमस्कार गर भन्दा नि गरेनौ के रे? कहाँबाट आएको भनिदेऊ नि त ल। हजुर, ए कहाँबाट आएको भन त ल। घाँटी दुखेछ? घाँटीमा डोरी लाग्छ भएछ? घाँटीमा पासो लाग्छ भएछ? झुन्निएर मरे जस्तो भएछ? झुन्निएर मरेको जस्तो भएछ?
मलाई तान्दैछ माथि माथि।
हो, झुन्निएर मरेको रहेछौ कि तिमी?
तान्नु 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 तान्नु।
ठिक भयो ल, भन्दा तिमी को भनिदेऊ त ल। तिमी को भनिदेऊ त ल।
मलाई त थाहा छैन।
ए थाहा छैन। कहाँ बस्थ्यौ नि, कहाँ बस्थ्यौ? अब भए पनि हामीलाई कसरी चिन्यौ त नि? अन्जनालाई कसरी चिन्यौ?
मन पर्यो अरे।
हुँदैन, मन त पर्यो। कहाँ देख्यौ त नि, कहाँ देख्यौ?
कहाँ देख्नुभयो?
छोडे। यी सब प्रेतहरू हुन्।
डाक्टर पुरै घाँटीमा त मलाई डोरीले झुन्ड्यायो नि,
हुँदैन,
झुन्ड्याएन के पुरै
हुँदैन, यो झुन्डिएर मरेको रहेछ कि क्या? झुन्डिएर मरेको अथवा कसैले घाँटीमा बाँधेर मारेको। त्यो भएको भएर चाहिँ
झुन्ड्याएको चाहिँ फिल भएन कि, झुन्डेको चाहिँ त्यस्तो फिल भएन जस्तो होइन, यस्तो घाँटीमा तानेर पछाडि लगे जस्तो फिल भयो, माथि झुन्ड्याएन, यता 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 लग्यो।
ए हुनसक्छ कि कसैले चाहिँ घाँटीमा बाँधेर पछाडिबाट तानी तानी मारेको हुनसक्छ कि।
हो, त्यस्तै फिलिङ भयो। तर को हो भनिदिनु नि त नि।
मैले
होइन,
होइन मतलब
ए ल ठिकै छ।
जोत आएको के पुरै,
ल के के चित्र आएको थियो ल भनौँ त, के चित्र के के आएको थियो भनौँ त।
चित्र केही आउँदैन, चित्र के पनि
घाँटीमा कस्तो डोरी कस्तो थियो नि, डोरी
डोरी पनि आएन,
कत्रो थियो नि?
डोरी जस्तो पनि छैन, यस्तोमा तानेर अनि पछाडि लगेछ कि
केले तानेछ? कपडाले तानेछ कि मेटलको तारले तानेछ कि?
मलाई फिल भएन।
फेरि के चित्र के पनि आएन।
अब केही आएन, एकदम सुरुमा चाहिँ यसरी उचालो, यस्तो उचालो, त्यहाँबाट अनि यता लग्यो क्या घिस्सारो, अनि त्यस पछाडि
पछाडिबाट सोफा पछाडिबाट ताने जस्तो गरेर मार्यो।
होइन यसरी बसेको ठाउँमा त्यसरी तानो माथि तानो, त्यस पछाडि भसक्कै बनायो कि
अनि तानेको ताने तानेको ताने गरेर चाहिँ गर्यो।
पछाडि पछाडि लग्यो। अनि त्यो पछाडि लगेर हजुरको बोली सुन्दै गएपछि घाँटीहरू अलिकति खोकुलो हुँदै आयो कि।
तपाईँको त्यो साथीलाई पनि झुन्ड्याएर कसैले तानेर पछि झुन्ड्याइदिएको त्यही आएको हो कि क्या हो नि?
हुन सक्छ होइन, त्यसो नसम्झी अब।
यहाँ दुईजना झुन्डिएर मरेको भएको भएर, दुईजना झुन्डिएर चाहिँ आएको भएर त्यो यता आएको हुनसक्छ कि, तिनीहरू भन्न आएको हुनसक्छ कि। ल जे भए पनि यस्तो अवस्थाबाट निस्कने भनेको अहिले चिन्ने, यो चाहिँ तेस्रो नेत्र हो। तेस्रो नेत्र भए पनि कहाँबाट आएको भनेर नबुझेको, के भनेको भनेर नबुझेको भएर अस्वस्थ तेस्रो नेत्र रहेछ। त्यो अस्वस्थ चाहिँ शिवजी देख्न थालेपछि, भगवान चिन्न थालेपछि स्वस्थ बनिन्छ अरे। अब शिवजी भेट्नेतिर थाल्ने। तपाईँले शिवजी भेट्दाखेरि भोलि मनोजको पनि समस्या समाधान हुनसक्छ। यो पारिवारिक कुरा हो नि त, किनभने तपाईँ त तपाईँका खबर आयो के अरे उताको खबर आउन सक्छ। मनोजमा यदि कुनै खबर आएर भन्न नपाएको भएर कष्ट भएको रहेछ भने तपाईँले देखिदिन सक्नुहुन्छ। त्यो भएर मनोजको समस्या पनि समाधान हुन सक्छ पार्सियल्ली, 100% त नभनौँ, पार्सियल्ली समस्या चाहिँ समाधान हुन सक्छ। तपाईँले भगवान देखेर मनोजले देख्ने त होइन, तर मनोजको भएर त्रासहरू तपाईँबाट जान चाहिँ सक्छ, तपाईँबाट जान सक्छ। मनोज बुझ्नुभयो नि होइन? त्यो भएर चाहिँ अब के अरे अन्जनाले गरेको अनुभव सबै गर्ने कुरो त आएन, तर समस्याको समाधान चाहिँ हुनसक्छ। त्यहाँ मनोज आएर कसैले डराउनु दिएको रहेछ भने यता जान सक्छन्, अथवा मनोजको घरमा कसैले शिवजी देख्ने भएछ भने पनि ती डराउन सक्छन्। आज सबै अज्ञानी ज्ञानी मात्रै थिएर पो तिनले हेपिरहेका थिए।
यो घरमै शिवजी आइसकेपछि त सकिन्छ नि।
अब सकिएको छ होइन, भए पनि अलि हच्कन्तो पऱ्यो नि त तिनीहरू। त्यो भएको भएर त्यसो भएर अन्जनाले केही प्रगति गरिछिन् भने अवश्य पनि के अरे मनोज सरले चाहिँ हुन्छ। तर अन्जना चाहिँ एकदम काँचो, एकदम के पनि न ब्रह्मज्ञान राम्रोसँग पढेको न राम्रोसँग पहिलेदेखिबाट फलो पनि नगरेको भएको भएर अलिक गाह्रो हुन्छ कि जस्तो भन्नु खोजेको। तर पनि अनुभवले चाहिँ जितिन् होइन। अब मनोजले पढेको र उसले अनुभव गरेकोमा अनुभवले गरेकोले जितेको भएर चाहिँ, र उसले अब केटी पनि भई भगवानहरूले अलिकति डिस्काउन्ट पनि दिनुभयो होला कतिजनाहरूलाई, ठिकै छ।
हजुरको शरणमा आउन चाहन्छु, मलाई सहयोग गरिदिनु। मैले पनि आफूले सकेको कोसिस गरेको छु। मेरो मनमा पहिला यो भाव आएन, अहिले मलाई दुई चार दिन भयो एकदम धेरै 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 पढ्न नि मनपर्छ, कुराहरू सुनिराख्न मन लाग्छ। मलाई यस्तै बनाइदिनुहोस्। अहिले तत्कालको लागि चाहिँ मलाई बाटो डोर्याइदिनुहोस् भगवान्, बाटो डोर्याइदिनुहोस्। एकदम कोसिस गर्नेछु र म मेरो कोसिसलाई जारी राख्नेछु, एकदमै कोसिस गर्नेछु। डोर्याइदिनुहोस्, बाटो देखाइदिनुहोस्, कसरी जाने हो म हजुरको दर्शन गर्न चाहन्छु।
प्रत्यक्ष दर्शन गराइदिनु
मैले कोसिस गरिरहेको छु। मलाई पहिला यो सम्बन्धी त्यति धेरै ज्ञान पनि थिएन, मैले त्यति इन्ट्रेस्ट पनि दिइनँ, तर अहिले मलाई एकदम धेरै इन्ट्रेस्ट आइरहेको छ।
पढ्दैछु।
यो त झन् किताब छोड्नै मन लागेको छैन। यस्तै बनाइदिनुहोस्, हजुरको शरणमा मलाई पुर्याइदिनुहोस्।
को आए? को आए?
खै आएको हो कि उता शिवजीकै बयान गर्दैछु, फेरि आए जस्तो
बाटो देखाइदिनुहोस्, बाटो डोर्याइदिनुहोस्।
शिवजी नै आउनुभयो क्या?
जटाधारी। कुन शिवजी आउनुभयो? ल आइदिनु भयो कि एकै दिनमा हेर त पक्षपात।
शिवजी नै आउनुभएको हो त? ए अर्को शिवजी हो कि जस्तो जस्तो।
ल ल शिवजी ल बोल्नु पर्यो ल ल शिवजी हो ल ल ल ल ल ल शिवजी आफ्नो रूप देखाउनु पर्यो, ल डमरू देखाउनु पर्यो, त्रिशूल देखाउनु पर्यो, ताण्डव नाच ल धेरै दिन भयो ताण्डव नाच नहेरेको ल।
डक्टर साहब शिवजीकै रूप देखिरहेको छु मैले।
मेरो अगाडि देखिरहेको
कस्तो हुनुहुन्छ त बयान गर न त, कस्तो हुनुहुन्छ त उहाँ?
उसको जस्तै आएको छ।
कस्तो उज्यालोमा हुनुहुन्छ कि अँध्यारोमा हुनुहुन्छ?
त्यस्तो धेरै उज्यालो त छैन, के धेरै उज्यालो यसो घुमिरहेको छ एकदमै त्रिशूल लिएर बसेको।
हो तपाईँ ल तपाईँ साँच्चैकै शिवजी हो भनेर सोध्नु ल।
त्रिशूल लिएर बसिरहेको। तपाईँ साँच्चैको शिवजी हो त?
तपाईँ साँच्चैको शिवजी हो त? साँच्चैको शिवजी हो त?
साँच्चैको शिवजी हो भने त देखाइदिनु पर्यो। अन्जनाले शिवजी देख्ने रहर गरिराखेकी छ।
देख्दै देखिसक्नु भयो, त्रिशुल देखिसक्नु भयो, देख्दै देखिसक्नु, उसको देख्ने क्षमता चाहिँ आइसक्यो। ऐसे देखिन भनेकोमा उसको देख्ने क्षमता आइसक्यो।
ए
ऐसे देखिन भन्दै थियो, अहिले उसले देखिसक्यो।
तर हिजो पनि त उसले बुढा देखेँ भन्थ्यो नि त
अब अलि झलक झुलुक, हिजो झलक झुलुक देख्यो, आज त्रिशुल, आज पनि शिवजी
हामी चाहिँ शिवजी देख्ने
हो,
के गर्नुभयो शिवजीले?
हेरिरहनुपर्छ कस्तो मायाले
आँखाहरू चलेको छ त?
हेरेको हेरै गर्नुहुन्छ।
केही गर्नुहुन्न।
वर्णन गरौँ त शिवजी कस्तो कपडा लाउनु भएको छ, कपाल कस्तो छ, वर्णन गरौँ न।
कपाल माथि यस्तो बाँधेको जस्तो देख्छु, हातमा
हातमा त्रिशूल बोक्नु भएको छ,
त्रिशुल कत्रो छ, सानो छ कि ठुलो छ कि, शिवजीको हाइट कत्रो छ, सब भन्दैन न, कस्तो रङको हुनुहुन्छ।
त्रिशूल चक्कु छ अरे। ए
यो त धेर बोल्नुहुन्छ कि अनि कता उडिहाल्नुभयो नि।
आउनुहुन्छ फेरि, नवरी फेरि शिवजीकी जय भन्नु त।
ए
कस्तो मजाको क्या, यस्तो देखाउँदै हुनुहुन्थ्यो, यता आएर ट्याप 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 बोल्नुभयो, हरायो।
लु लु नबोल्नु ल, म के गर्नु त, बाहिर बसौँ।
ए डाक्टर, मलाई त्यो यत्तिकै त्यो भाव आएको हो कि हजुरले पनि देख्नुभयो त्यस्तो कुरा
के के देखेको, त्यसलाई भिजन भन्छ क्या।
अहिले?
ऐसी देखेको, देख्न सुरु भयो,
हो, हजुरले पनि देख्नुभयो मैले अहिले देखेको थिएँ।
देखेको होइन। त्रिशुल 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 चाहिँ, त्रिशुल के सुन सुन, त्रिशुल चाहिँ यसरी नटिकेर यसरी लिनुभयो थियो होइन, यस्तो खालको, यस्तो होइन, यस्तो पनि पुरा पारलाल पनि होइन, अलिकति ढल्केर, अलिकति ढल्केर होइन।
कस्तो हुनुहुन्थ्यो भने नि डाक्टर, म वर्णन गर्छु ल उहाँको। यस्तो भएको थियो ढल्केर यसरी होइन। अनि त्यस पछाडि यो लुगा चाहिँ कस्तो लाउनु भएको थियो भने एकदम light sky colour, sky blue, तर एकदमै लाइट के, मेरो फेभरेट कलर त्यो खालको भेष थियो। अनि कपाल यस्तो बाँधेको थियो, आँखै नझिम्काइ हेरेको हेरै गरिरहनु भएको थियो। त्रिशुल चाहिँ यस्तो थियो कि यस्तो घोप्ने हिसाबले होइन, यस्तो गरिरहनु भएको थियो।
सरी, अब बोल्दिनँ डाक्टर, म नबोलौँ है त, म त ल म बोल्दिनँ।
बस्नु चाहिँ भयो, यो टेप ल्याएर ट्याक्कै यहाँ टाँसेर
टेप लगाएर टाँस्नु।
सरी, कार्य समाते भगवान्।
ल भने हाम्रो कुरो कहाँबाट सुरु भएको थियो, कहाँबाट सुरु भएको, मैले डोर्याएको हो। र मैले के भन्न लगाएको थिएँ भने भगवान हुनुहुन्छ भनेर पनि यहाँ आएर कन्फर्म थाहा भयो। त्यो कुराको पनि अब कुनै दोमत भएन। भगवान भेट्न सकिन्छ भनेर पनि दुईमत भएन। तर त्यसको लागि लामो समय लाग्छ भनेर पनि हामीलाई थाहा भयो। तर पनि यो 10 दिन 12 दिनमा भगवान हुनुहुन्छ भनेर डोरिन मिल्ने एउटा बाटो बनाइदिनुहोस् भनेर भनेको थियो नि त हामीले त। त्यो भएर भगवान आइदिनु भयो। मेरो क्वेसन अनुसारको आउनुभयो थियो कि उहाँ भने कता कता भेष लगाएको हो कि धोती लगाएको हो कि के हो के हो आउनुभयो। त जे भएको पनि चाहे ओरिजिनल होस् चाहे डुप्लिकेट जेसुकै होस्, तर हाम्रो आँखा चाहिँ खुल्यो
आँखा हो एकदम देखेँ, त्रिशुल यसरी समाइरहनु भएको छ, आँखा झिम्म नगरी हेरे हेरे गर्नुहुन्छ।
र लाइट चाहिँ कता कता पछाडितिर छ जस्तो बोले,
त्यस्तो लाइट कस्तो छैन।
तर लाइट कतैतिर पछाडिपट्टि चाहिँ लाइट चाहिँ छ, बादलले ढाकेको केले ढाकेको थाहा छैन, तर लाइट पनि छ जस्तो पछाडितिरबाट लाइट आउँदैछ जस्तो पनि लाग्थ्यो कि।
कस्तो जस उहाँको अनुहार देखेको छु क्या मैले, यता खुट्टाहरू देखिनँ, त्रिशुल र यति पेटसम्म मात्रै देखेँ।
हुँदैन हो, पछाडिबाट लाइट आएको भएर अनुहार मुखबाट अलिकति छाया परे जस्तो गरेर आएको थियो होइन, यतापट्टि अलिक प्रष्ट चाहिँ नआएको, पछाडिबाट लाइट आएको भएर त्यसो चाहिँ आएको, तर शिवजी नै हो जस्तो गरेर चाहिँ सबै चित्रणहरू चाहिँ आएको चाहिँ थियो।
उहाँ नै शिवजी हो त डाक्टर साहब?
हो,
म धर्मात्मी नै रहेछु क्या डाक्टर,
धर्मात्मी रहेछौ,
यति छिटो यस्तो देखिन्छ।
धर्मात्मी रहेछ। ल ल, यो क्वेसन एकदम सही कुरा सोध्यो, धर्मात्मी रहेछौ। मैले किताबमा जसलाई धर्मात्मी भनेको छु, जसले पुण्य गरेको छ, पुण्य केलाई भनिन्छ भनेर लेखेको छु, त्यसो रहेछ। पुण्य भनेको अर्काले नमाग्दा नमाग्दै पनि आफूले दिन सक्ने धर्मात्मी भनिन्छ।
त्यो त म त जहिले दिन्छु,
होइन भने फोटो खिचाउन भनेर दान दिएकाहरूको पनि पुण्य होइन, र मरेपछि पाइन्छ भनेकाहरू पनि पुण्य होइन, पूजाआजा गर्नेहरू पनि पुण्य होइन भनेर मैले भनिराखेको छु। त्यो तिमीले पूजाआजा पनि के पनि नगरेको, छेकिने को पनि थिएनन्, सकेको कुरा गरिराखेको थियो। त्यो त्यस्तो
मेरो काम त पैसा दिने मात्रै हो, केही होइन।
हुँदैन,
धर्म गरेको त्यति मात्रै हो, म केही गर्दिनँ,
हुँदैन
होइन, अब त्यो भएर कसैलाई दुःख भएर पीडा भने रुम आँसु आउनु मात्रै हो।
मन्दिर पनि जान्दिनँ।
सके गर्न सक्ने, नसके आँसु आउनु, मन खिन्न हुनु,
होइन। त्यो भएर चाहिँ, त्यो भएर हामीले भगवान्, त्यो भएर मैले भगवान् देखेको, त्यो भएर तपाईँले भगवान् देखेको। तर मनोजलाई किन भगवान् देखेन त भन्दा मनोजले थुप्रै गुरुहरूको चाहिँ खुट्टा ढोगरिसकेको भएर त्यो पखाल्न चाहिँ
मलाई टाइम लाग्छ, तर देख्छु।
टाइम लाग्छ। हजुर, तर पनि मैले डोराउने क्रममा म कति सफल भएँ भन्ने कुरामा मैले क्वेसन फर्मेसन गराएर, पहिला तपाईँलाई टिच गराएर कुरा यस्तो छ है, अब हामी समस्या आएको भनेको कुरो थाहा भयो, समस्याको समाधान भगवान पाएपछि मात्रै हुन्छ होइन, भगवान पाउनु यत्रो यात्रा रहेछ, तर पनि हामीलाई लालीपप मात्रै भन्ने पनि चाहियो, भगवान हुनुहुन्छ भन्ने कुरो पछि लाग्न चाहिँ बाटो चाहिँ खुलो छ है त भनेको ठ्याक्क आयो। धेरै देखाउनुहुन्थ्यो होला, तर बिचमा छेउमा मनोज पक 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 बोलेर फालिदिनु भयो।
बिचरा बुढा आफै हेर्छु भनेर थालेको, अब बुढीले चाहिँ हेर्न थाले।
त्यही त नि, कहिले त्यस्तै हुन्छ नि त, एउटालाई किनेको कपडा त्यसलाई फिट नगरेर अर्काले लगाएको त कहिले कहिले बच्चा हुन्छ, त्यस्तै हो। किने ल्याएको मनोजलाई फिट नगरेर म अन्जनालाई ठिक्क फिट भयो कि।
होइन, म पनि भगवान्को सपना चाहिँ देखिरहेको छु नि त डाक्टर साहब। मलाई कैलाशको त्यो माउन्टेनहरू सपनामा एकदमै एउटै पहाडलाई बार बार देख्छु कि हिउँै हिउँ,
आजकल कि पहिला
पहिलादेखि नै देख्छु एउटै माउन्टेन हिमालय एकदम हिउँ नै हिउँ भएको, उज्यालो न उज्यालो, जहिले नि त्यो सपनामा चाहिँ आइरहनुहुन्छ होइन।
त्यसो भएर तपाईँ नआउनु, त्यसो भएर नआउनु भएको होला।
अहिले
अब त देखिरहेको छ कि किन आउनु पऱ्यो भन्नुभएको होला।
त्यसरी नै भयो, त्यस्तो प्रश्न त हुनु पऱ्यो नि त, त्यस्तो प्रश्न त हुनु पऱ्यो।
है आजलाई यति गरौँ है त।
हजुर हुन्छ त, म भोलि अनि त्यही त भोलि
ल त
कुरा गर्नु
होइन मैले भनेको
हुन्छ।
त्यही भएर हुन्छ ल।
हुन्छ, ल ल त ल ल ल।
म्याम नमस्ते, सर नमस्ते।